सो आज चाहिँ मेरो धनगढीमा लास्ट डे हो। म चाहिँ उता इन्डिया बोर्डरतिर अलिअलि त्यही चिनी र साबुन त्यत्तिकै यसो केही लिएर जाउँ भनेर हो। म चाहिँ त्यतातिर नै घुम्न जाँदैछु।
ऊ आयो एरोप्लेन। हेलो साथीहरू, हामी बनगाउँ जाँदैछु भनेर। हेलो साथीहरू, मेरो भ्लगमा स्वागत छ साथीहरू। भएर के अन्डा पाइने
के भन्ने रे?
हेलो साथीहरू, हामी जाँदैछौँ बनगाउँ। प्रणाम माताजी। Korean girl, Indian girl. मोटो मान्छे, मोटो मान्छे।
अच्छा, हाँस त। अच्छा।
खोइ म उहाँ हो कि के भन्छ बेला खाने कि जान्ने बेला खाने? समेरा छमेरै बहिनी हो र। समेरा समेरा बिना दिदी भन्ने जहिले पनि मलाई।
दिदी चाहिँ यस्तो ठुस्स परेर बसिरहने, बहिनी चाहिँ बोला बोला।
समेरा दिदी चाहिँ यत्रै फर्सी त्यो पाउरोटी जत्रो ढ्याप्प ढ्याप्प।
बहिनी चाहिँ हाँसेर कहाँ छोड्नुहुन्छ अरे? कहाँनिर हो?
So welcome to हाम्रो अनुषाजीलाई हाम्रो Franklin education consultancy धनगढीमा।
Thank you. Thank you. Thank you so much.
Welcome.
Welcome.
Thank you so much.
होइन,
हामी फ्रेङ्कलिन एजुकेसन कन्सल्टेन्सीमा छौँ। हजुरहरूलाई बाहिर जान मन लाग्यो भने यहाँ आउनुहोस्, तर धनगढीमा छ है, फेरि काठमाडौँमा भनिरहनु होला।
काठमाडौँ छ।
ए, काठमाडौँ पनि छ? ल, काठमाडौँ पनि छ अरे। कहाँनिर छ?
काठमाडौँमा छ हाम्रो कमल पोखरी।
कमल पोखरी। कमल पोखरी। ओ कृष्ण पाउरोटीको उता छ।
दिदीको घरतिरै हो। बस्नु नि।
हो र?
अँ, दिदीको घरै त्यहाँनिर हो।
ए,
कमल कृष्ण पाउरोटी।
कृष्ण पाउरोटीको बिल्डिङमा छ अरे। हजुरहरू अब जो जो विदेश जान इच्छुक हुनुहुन्छ, हजुरले यता कन्ट्याक्ट गर्नु होला।
म छु दिदी।
म चाहिँ thank you so much for warm welcome.
कुन ठाउँ जाने रे? कहाँबाट?
फ्रेङ्कलिन, उहाँ फ्रेङ्कलिनबाट फिनल्यान्ड जाने। यो हो फ्र्याङ्कलिन।
राम्रै हो नि फेरि त्यो राम्रोसँग।
मैले होइन भने फ्रेङ्कलिन, फ्रेङ्कलिन हो, तर होइन, हामी यत्तिकै मजाक गरेर फ्र्याङ्कलिन भन्छौँ नि त। बुझाउँ न बुझाउँ हेर्ने।
महावीर धनगढीको
Famous sweet house.
Famous के अरे?
Sweet house bakery.
Hello, यहाँ चाहिँ एकदम मिठो मिठाई पाउँछ होइन।
hello.
मिठाई यहाँ पकाउँदैछौ त्यहाँ। कस्तो मिठो छ क्या यहाँको मिठो, एकदमै एकदम मिठो। कहाँ बस्ने? उहाँ परेछ। यहाँ चाहिँ एकदमै मिठो चाहिँ मलाई गाजरको हलुवा लागेको थियो। So let's eat. So हामीलाई अलिकति प्राइभेसी पनि रहेछ, अलिक यता पऱ्यो नि त है। ए, अब हामी मिठाई खान्छौँ, थोरै चिया खान्छौँ।
अनि मोटाउँछ।
गाजरको हलुवा मिठो है होइन? ए, आज के काचुङ कुचुङ खानुपर्छ भनेर मैले खाना पनि थोरै खाएको क्या आज है। टोलीहरू मोटी टोली, मोटी टोली, ब्याग टल्ल टल्केर केही छैन। खै ब्याग यता ल्याऊ, ब्याग दिव्या।
मोटी टोली हो दिपा। कुर्सीहरू मगाएर दिजु पातलो, म मोटो छु, तिमी मोटो छु। तिमी पातलो छ भनेपछि त्यता बस्ने रे, यहाँ धेरै पछाडि भयो। हो र? सर्भिस लेट हुन्छ।
लौ, हामी घर गएर अनि लुगा चेन्ज गरेर अनि जाउँला है खाना खानलाई।
कहाँ घर गएर लुगा चेन्ज गरेर अनि खाना खान जाउँ ल। अँ, सामान हालेर, सामान राखेर।
उतै
कहाँ बस्ने हो साथीहरू? भन भन भाइ हो।
खाएको भनेर थाहा भयो।
हाम्रो
कस्तो मिठो त्यो।
अँ
त्यो चाहिँ के हो?
यहाँ सुन भिन्जु, टुल्लुले के गर्छ? अँ साथीहरू।
ए, यो हलुवा त यति मिठो छ कि, यति मिठो छ कि होइन, अमृत भन्छ नि, अमृत, अमृत मिठो हुन्छ भन्छ नि, त्यस्तै मिठो छ कि यो। ओइ खाऊ,
म त खै गुलियो खानु।
खाऊँ न, खाऊँ सबैजना।
मैले भाउजूलाई भने ए बलुवा हलुवा खाने।
के खाने रे?
कहिलेकाहीँ हामीले पनि देखाइदिन्छ।
साँच्चीकै मिठो छ यो। अब
खास गुलियो मन पर्दैन नि त मलाई, गुलियो मन पर्दैन नि त।
एकदम मिठो छ। यो चाहिँ बजार हो।
यो चाहिँ पृथ्वीनारायण चौक चौराहा।
यो चाहिँ यहाँको सपिङ गर्न आउनु पऱ्यो भने यता आउनु पर्ने, हाम्रो न्यु रोड गए जस्तो। ए
साथी तिमी किन मस्ती गयो
के भन्यो? ए भ्लगमा के खाने अरे? ल के खाने अरे हामी?
होइन यो खाउँ न।
मलाई स्ट्रिट फुडहरू चखाउने भने हो।
हजुर
Wow, I love it.
मलाई सामान उता राखौँ न। अन्डा फ्राई गरेको छैन।
यसरी बसेर खाने हो? के रे के रे के रे, कहाँ जाने कहाँ जाने भाउजू?
यसो धनगढी कति फेमस झोल चाउमिन, झोल चाउमिन। भाउजू कता हो?
हामी चाहिँ यहाँनिर अब स्ट्रिट फुड खानेवाला छौँ, झोलवाला चाउमिन एकदम मिठो हुन्छ अरे। टेस्ट गरौँ न कस्तो हुन्छ है।
अब दिजु हजुरलाई कस्तो लाग्छ भन्ने कुरा हो।
के पैसा खोताल्दैछ नि यहाँनिर।
होइन
ल कस्तो मिठो होला जस्तो छ हेर्दा त है। मिठो छ,
चेस मिठो।
मिठो छ
अँ म त फ्यान हो यहाँको, तडपेको थिएँ म त। मिठो छ।
हो।
मान्छेलाई अब त्यहाँ ओड्याएर त्यहाँ त यति ठेलाहरू मिल्छ झन्
होइन?
Bye bye ma'am.
नाकसम्म बग्न दिनु, बुढाले माया गर्नु अरे।
हो, बुढाले माया गर्नुहुन्छ, त्यही पनि माया गर्नुहुन्छ।
भाउजूको त दाँत पनि छेचरो छेचरो देखिरहेछ।
म भाग्यमान छु क्या, बाङ्गो टिका लगायो।
भाउजू हजुर भाग्यमानी हजुर, समीर श्रेष्ठ सरको भ्लगमा आउनुहुन्छ ल।
के अरे इजा बाई बाई, तमी राम्रोसँग बस्नुहोस् हस्। ल bye, okay thank you, bye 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 गरिदेऊ। ओइ भारी छ, बाई बाई।
हामी सँगै जाँदैछौँ उहाँ पुर्याउन।
ल बाई वेदिका, बाई गरिदेऊ।
एउटा लास्ट भिडियो हिँडेको भनौँ वेदिका भ्लगमा ल त।
ल
म त सक्दिनँ भाइ गाडीमा जान। बाबु हामी गयौँ, बाई।
भान्जा नङ्गै छन्।
हजुर
ए
गएँ अब आन्टीलाई आन्टी।
बाई।
बस्नु राम्ररी पाएन नानुले न के है खाना पाएन।
कति राम्ररी पाएँ। ल बाई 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 बिट्टु, बाई गरिदेऊ, बाई बाई।
बाई नानु, राम्रोसँग जाऊ ल। बाई भान्जा पछि मम्मीसँग जाने, बाबासँग जाने।
रोयो अब। ल आन्टी गयो ल। हस् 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 ल बाई। मारो।
हेलो हाई नमस्ते, झोरले जोजोलपा तासीदेले सेवारो लसो फ्याबुल्ला। आज चाहिँ सरस्वती पूजा, सरस्वती माताले सबैको कल्याण गरून्। म चाहिँ अहिले एक ठाउँ जाँदैछु एउटा मित्रको छोराको व्रतबन्धमा। अनि आज अनुजी पनि विशेष कारणले चाहिँ धनगढीबाट चाहिँ फर्किँदै हुनुहुन्छ। उहाँको चाहिँ 12 बजी फ्लाइट छ अरे। मैले चाहिँ लिन जान भ्याउँदिनँ, सो उहाँ चाहिँ आफै ट्याक्सी चढेर आउनुहुन्छ अरे। म चाहिँ अब त्यही त हो नि, काम काम काम, उसको पनि काम मेरो पनि काम। अहिले चाहिँ गाडी साडी धोएर टक्क लाएर निस्किन्छौँ। अनि खासै मेरो गाडीको काम चाहिँ पर्दैन कि, कहीँ जानुपर्ने हुन्न होइन।
सो अस्ति चाहिँ 10-12 दिन एक महिना यत्तिकै राख्दाखेरि ब्याट्री डाउन भएर डेड भएछ, उहाँ चाहिँ बित्नु भएछ। सो नयाँ ब्याट्री फेरेर चलाउँदैछु। अनि फेरि 4-5 दिन यत्तिकै थियो। ओके, यहाँ रोक्नुपर्छ एम्बेसीको। सो गाडी चाहिँ लास्टै फोहोर भएर गाडी वास गरेर हामी निस्किन्छौँ। अब यहाँ चाहिँ खाली खाली हुन्छ, त्यही भएर म यहाँ आउँछु होइन। अब बाँकी त त्यही हो, हेरौँ न कति खाली छ।
A few moments later.
अच्छा, यहाँ चाहिँ प्याक भएकोले अनि भाइ चाहिँ एकजना मात्रै भएकोले म चाहिँ यहाँबाट निस्केँ। अब हामी अर्को ठाउँ जान्छौँ, यहाँ विशाल नगरतिर। के अरे के भन्छ हौ, के अरे के भन्छ के भन्छ के अरे हाँडे गाउँतिर जाँदैछु। यस्तो छ अवस्था।
सो म एक्लै फर्कँदैछु काठमाडौँ।
आमामा 1:30 बजे यस्तो जाम छ। म यहाँ बसेको पनि 20 मिनट जति 20 मिनटभन्दा बढी भइसक्यो। भगवान्, हत्तेरिका हत्तेरिका, यस्तो जाम छ, यस्तो जाम छ। अनुले पनि भर्खर फोन गर्नुभयो, उहाँ पनि डिले भएर एयरपोर्टमा हुनुहुन्छ धनगढीमा। अनि के हो के हो यार, दाढी काटिसकेपछि मान्छे त अर्कै अर्कै देख्दो रहेछ, अर्कै भन्नाले पहिला जस्तो देख्दो रहेछ। त्यही पनि तपाईँहरू पनि भन्नु, दाढी भएको राम्रो कि क्लिन सेभ राम्रो भन्ने कुरो कमेन्ट गर्नु होला। सब्सक्राइब नगरे पनि सेयर नगरे पनि कमेन्ट चाहिँ गर्नु होला होइन, ठिक छ कि छैन भन्ने कुरा। ल भगवान्।
हेलो, म चाहिँ घर आइपुगिसकेँ। सो मेरो प्लान चाहिँ सबै क्यान्सल भयो, नैनीताल जाने कता कता जाने भनेको थिएँ, सो क्यान्सल भयो। किनभने मेरो कान्छी पनि बिरामी छ एकदमै, उसलाई स्लाइन दिएर राखिरहेछ। अनि मेरो मुड पनि भएन यत्तिकै। अनि फेरि काम पनि थियो, अनि काम पोस्टपोन गर्न पनि मिलेन। सो त्यही भएर म चाहिँ ब्याक भएँ। अनि अब दिव्याहरू चाहिँ जान्छ होला। सो जान चाहिँ पहिला एक्साइटेड थिएँ, अब बिचमा चाहिँ फेरि के भएर एकदमै मुड अफ जस्तो भयो। सो त्यही भएर जाने एक्साइटमेन्ट चाहिँ भएन। अनि म चाहिँ ब्याक टु केटिएम आइपुगेँ, घर आइपुगेँ। सो अब चाहिँ म उता घर जान्छु, एकछिन कान्छीलाई पनि हेर्नु छ। सो आइपुगेँ म।
साथीहरूलाई के त लाउनु, साथीहरूलाई ल
साँच्चीको साबुन, घिउ, दाल साँच्चीको लिएर आएँ मैले। साबुन भयो, साबुन भयो, चिनी भयो, ल सबै लिएर आएँ मैले।
त्यो एसिडिटी बढेर पनि हुन्छ, खाना खाएको छैन होइन, त्यसले पनि एन्टिबायोटिक चलाएको त्यसले पनि हुन्छ होइन। दिन त मैले ग्यास्ट्रिकको भिटामिन एन्टिबायोटिक सबै दिएको छु होइन।
हजुरले अर्कै होइन, बेलुका पनि त्यो आधी ट्याब्लेट पानीमा घोलेर खुवाउनु होला। भोलि फर्स्ट हुन्छ, भोलि एकचोटि बिहान लिएर आउनु, अनि फेरि हेर्नु। ए ल, मेरो कान्छीलाई कति माचेको त नि तिमी त। ओहो, ल छोडिदिन्छु, ल छोडिदिन्छु।
मलाई भेट्नु। बाबा, यता छु म, यता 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 यता। आमै, कता गएको कान्छी? कान्छी, यहाँ आऊ, यहाँ आऊ न। कान्छी, नभेट्ने मलाई? मलाई नभेट्ने?